नमस्कार, स्वागत छ यो विशेष कार्यक्रममा यहाँलाई। म प्रेम बानिया। दर्शकहरू, हरेक मानिसको जीवन आफैमा आश्चर्य लाग्दो कथा जस्तो हुन्छ र हरेकको जीवन फरक फरक आयामबाट र फरक फरक बाटोबाट अगाडि बढिराखेको हुन्छ। हरेक मान्छेको जीवनको आफ्नै किसिमको दर्शन पनि हुन्छ र आफ्नै स्वभाव पनि हुन्छ हरेकको। यी फरक फरक जीवनका आदर्शहरू, फरक फरक भोगाई यथार्थका बीच आज त्यस्ता एकजना पात्रको जीवन प्रस्तुत गर्दैछौँ हामी, जसको जीवन सुन्दा लाग्छ साँच्चीकै कठोर मुटु ढुङ्गाको जस्तो भएर चलेको छ र बाँच्न सकेको छ। अर्थात् त्यस्तो पात्र जसको जीवनमा आफ्नो दाजुको वंश नाश भएको घटना आफ्नै आँखा अगाडि छ भनौँ, अथवा मानिसहरूले तिमीले नै आफ्नो दाजुको वंशनाश गर्यौ भनेर आरोप लगाए भनेर भनौँ, त्यसभन्दा पछाडि जसको जीवनमा 200 वर्षभन्दा लामो पुर्ख्यौली इतिहास र विरासत कायम रहेको शासन व्यवस्था र शक्तिको अधिकार पनि आफ्नै शासनकालमा आफ्नै जीवनको छेडमा आएर गुम्यो सदाका लागि, यस बेला त्यो भन्न सकौँ। त्यसपछि जसको जीवनमा यति ठुला चोटहरू आए कि राजनीतिक दलहरूले आफूलाई भनेको विषय एकातिर थियो, आफ्नो जीवनको आदर्श र सिद्धान्त अर्कोतिर थियो, देशलाई केही गरौँ भन्ने अभिप्राय थियो सायद, र पनि केही गर्न नसकिएको जस्तो अवस्था थियो। राजनीतिक रूपमा शक्ति आफ्नै हातमा लिँदा पनि देशका निम्ति ठूला ठूला दुर्घटनाहरू भए र देशबाट आफ्नो पुर्ख्यौली विरासतलाई जोगाउनै सकिएन। एउटा नागरिक जसको जीवनमा यति धेरै ठुल्ठुला घटनाहरू भए, आफ्नै दाजुको वंशनाश, त्यसपछि आफ्नो शासन सत्ता, त्यसपछि आफू सहित त्यो शासन व्यवस्थाको विरासत 240 वर्ष नै उखेलेर फालिएको अवस्था। एउटा नागरिकलाई, मान्छेका रूपमा एउटा मान्छेलाई आफ्नो जीवनमा भएका यति ठुल्ठुला विशाल घटनाहरूबारे कस्तो लाग्दो हो? यो साँच्चै जटिल जीवनको यथार्थ आजको कार्यक्रममा हामी यो प्रस्तुत गर्छौँ र यसका निम्ति आजको कार्यक्रमका पात्र पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाह एकै जीवनकालमा जो दुई पटक राजा भए र यो देशको शासन व्यवस्था चलाए, अझ पछिल्लो पटक त सक्रिय भूमिकैका साथ। 2007 सालमा तत्कालीन राजा त्रिभुवन परिवार सहित भारत निर्वासनमा जाँदा ज्ञानेन्द्र शाह पहिलो पटक राजा भएका थिए। 2007 साल कार्तिक 22 देखि पुस 24 गतेसम्म उनलाई तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले श्रीपेच लगाएर राजा बनाई गद्दीमा राखेका थिए। त्यसपछि 2007 साल पुस 24 गते दिल्लीमा सम्झौता भएसँगै त्रिभुवनलाई नै पुनः राजा बनाएर ज्ञानेन्द्र शाहलाई तत्कालीन राज प्रतिनिधि परिषदको अध्यक्ष बनाइएको थियो। त्रिभुवन स्वदेश नफर्किँदासम्म अर्थात् फागुन 4 गतेसम्म ज्ञानेन्द्र शाह तत्कालीन राज प्रतिनिधि परिषदको अध्यक्षको भूमिकामा थिए। त्यसपछिका सबैजसो समयकाल र राज संस्थाको कुनै पनि भूमिकामा भन्दा निजी व्यापार व्यवसाय र औसत जीवन खण्डमा परिणत भएर बितिरहेको थियो उनको समय र जिन्दगी। त्यसपछि 2058 साल जेठ 19 गते नारायण हिटीमा तत्कालीन राजा वीरेन्द्रको वंश नाश भयो र त्यसपछि ज्ञानेन्द्र शाह राजा भए। परिस्थितिवश उनमा सीधा महत्वाकांक्षा बढ्यो र त्यसको करिब एक वर्षपछि 2059 साल असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। त्यसको 2 वर्षपछि 2061 साल माघ 19 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर आफ्नै अध्यक्षतामा उनले मन्त्री परिषदको गठन गरेका थिए। त्यसको एक वर्षपछि नै उनलाई हटाउन तत्कालीन 7 दलले जनआन्दोलनको उद्घोष गरे र 2062 साल चैत 22 गतेबाट सुरु भएको जनआन्दोलनलाई सम्बोधन गर्दै उनले 2063 साल वैशाख 11 गते जनताको नासो जनतालाई नै बुझाएको घोषणा गरे र 2059 सालमा विघटन भएको तत्कालीन प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएका थिए, जुन प्रतिनिधि सभाले उनको अधिकार कटौती गर्यो र 2064 साल चैत 28 गते भएको संविधान सभाको निर्वाचनपछि 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले देश गणतन्त्रात्मक मुलुक भएको घोषणा गर्यो र 240 वर्षीय राजतन्त्रको इतिहास समाप्त भयो।
नियतै नै भन्नु पर्ला, म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिराएको श्रीपेच चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न त चाहना थियो, न त इच्छा, न त कुनै भूमिकाको गुन्जाइस नै थियो। त्यस्तै ती प्रिय आदरणीय परिवारका सबमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिन विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिनँ।
त्यसपछि मानिसहरूले अनुमान गरेका थिए कि अब ज्ञानेन्द्र शाहले देश छोड्नेछन्, अर्को कुनै देशमा जानेछन् र निजी जीवनलाई औसत जीवनको रूपमा कतै केही गरेर अघि बढाउनेछन्। मानिसहरूले अरू पनि धेरै परिकल्पना गरेका थिए कि अब यो देशबाट हतोत्साह भोगिसकेपछि पक्कै मौन एक नागरिक मात्र भएर ज्ञानेन्द्र शाह नेपालमा नबस्न सक्छन्। तर यी सब कल्पना र अनुमानहरूभन्दा फरक ज्ञानेन्द्र शाहले देश छोड्न सकेनन्। उनकै शब्दमा र उनकै शब्दमा मरे पनि यही मर्न चाहन्छु। यस्तो समयको मोडमा नारायण हिटी अहिले एउटा संग्रहालय भएको छ। उनी नागार्जुनमा बास बस्छन्। देश गणतान्त्रिक भएको छ र जनताको छोरो राष्ट्रपति भएको छ। थाहा छैन यी स्थितिहरूले देशलाई के के परिवर्तन दियो कुन्नी जनताको व्यवहारमा। तर देशैभरका जनतालाई भेट्दै हिँडेका पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्थाको एक भग्नावशेष भएर यस अघिको अन्तर्वार्तामा भने कि म सक्रिय भूमिका सहित होइन, अभिभावकीय भूमिकाका साथ यो देशमा फेरि राजा हुन चाहन्छु।
एकपटक फेरि यो देशलाई एउटा आफ्नो नेतृत्वदायी भूमिका अथवा सक्रिय भूमिका दिन तयार हुनुहुन्छ भनेर बुझेँ मैले। यो गलत त भएन होला?
गलतै भयो।
कसरी गलत भयो? जसरी यहाँले वातावरणको व्याख्या गर्नुभयो, जसरी मान्छेको मागको कुरा गर्नुभयो, जसरी म केही गर्न चाहन्छु देशका प्रति भन्ने चाहना व्यक्त गर्नुभयो, यसले त
तर सक्रिय रूपमा होइन। तपाईँले सक्रिय पनि शब्द प्रयोग गर्नुभयो।
नेतृत्व दिन चाहनुहुन्छ तर सक्रिय रूपमा होइन,
नेतृत्व, that is better, much much better.
अभिभावकको रूपमा। सही शब्द।
देशको राजनीति तीव्र गतिमा दौडिएर अहिले एउटा भिरको बाटोमा सवारी रोकिएका बेला पूर्व राजाको यस्तो चाहना पूरा हुन कति सम्भव छ र छैन बारे हाम्रो कुनै टिप्पणी छैन। तर टिप्पणी यो छ कि उनी फेरि राजा हुन चाहन्छन्। यसका लागि उनले इतिहासको एक दशी जो तत्कालीन सात दल र उनी बीच भएको थियो त्यसलाई पनि यसरी पेश गरेका थिए।
सात राजनीतिक दलले यहाँहरूसँग गरेको सम्झौतामा चाहिँ राजतन्त्र रहने, बहुदलीय व्यवस्था पनि रहने भन्ने नै थियो त्यसमा।
डेफिनेटली, डेफिनेटली त्यही नै थियो।
हजुर,
यस्तो सम्झौताले वर्तमान राजनीतिमा कस्तो र के माने राख्छ त्यो दलहरूले नै व्याख्या गरिसकेका र गरिरहेका छन् खुट्टा उचाल्दै। तर यी सबै वार्ताको आशयमा पूर्व राजासँग पुनः कांक्षा हाबी छ, यो तथ्य हो।
र यो अन्तर्वार्ता असार 20 गते भैरहवाको निर्वाणा होटलमा रेकर्ड गरिएको हो। करिब 2 घण्टा लामो कुराकानीको पहिलो भाग हामीले यसअघि असार 24 गते आइतबार प्रसारण गरिसकेका छौं र अन्तर्वार्ताको यो दोस्रो भाग हो। र यसमा रोचक एउटा संयोग के परेको छ भने 2065 साल जेठ 29 गते नारायण हिटीमा पत्रकार सम्मेलन गर्दा उनले जुन टोपी लाएका थिए, 2069 साल असार 20 गते यो अन्तर्वार्ता गर्दै गर्दा पनि टोपी त्यस्तै पर्न गएको छ।
एकदमै शब्दहरू एकदमै जोखेर, एकदम शब्दको वेट नापेर अनि त्यसपछि त्यसमा एकदमै गाम्भीर्यता पुर्याएर बोल्नुहुन्छ अचेल। पहिला र अचेल बोल्ने शैलीमा पनि परिवर्तन आएको हो।
खै तपाईँहरू जस्तोको सङ्गत भएर यस्तो हुँदै गएको हो कि बढ्दै गएको छ तपाईँहरूको सङ्गत, अनि मेरो बोली व्यवहार सबै यस्तै फेर्दै गएको हो कि? पहिले त म यस्तो थिएन।
हुनुहुन्थेन होइन? एकदमै शब्दहरू एकदमै कति शब्दको एक पाउको शब्द एक पाउमै बोल्नुपर्छ जसरी, अनि त्यसपछि त्यो कसैबाट उद्धरण लिएको अथवा उद्धृत शब्दहरूलाई उद्धृतै गर्नुपर्छ जसरी एकदमै शाब्दिक रूपमा पछिल्लो समय यहाँले गर्नुभएको नारायण हिटीको पत्रकार सम्मेलनमा भन्दा पछाडि त्यही त लेखिएका शब्दहरू थिए होला, तर पछाडि यहाँसम्म आइपुग्दा पटक पटक यहाँको अन्तर्वार्ताहरू सुन्छौँ हामी। यहाँले पत्रकारहरूमाझ पनि आफ्नो औपचारिक अनौपचारिक कुराकानी राख्ने गर्नुहुन्छ, तर केही शैलीहरू चाहिँ निजी जीवनका शैलीहरू आदतहरू पनि चाहिँ परिवर्तन भएछन्।
होइन,
समयले यस्तो बनाउँदो रहेछ मान्छेलाई, होइन?
डेफिनेटली
किनकि यो त एउटा पूर्व राजा ज्ञानेन्द्र शाह मात्रै होइन, एउटा त्यस्तो मानक हो, त्यस्तो एउटा चट्टान हो, ऊ ठोकिन बाँकी अब सायद कुनै पहाड छैन होला जिन्दगीको।
होइन, धेरै धेरै पहाड अझ बाँकी छ, क्रसै गर्नु धेरै माउन्टेन्स बाँकी छ। हामी त के हो, राष्ट्रको इतिहासमा एउटा सानो हामी खेलाडी भनौँ। राष्ट्रलाई, राष्ट्रको माया, राष्ट्रको के भन्ने, तपाईँको नाम प्रेमै भएको ऊबाट पनि त्यो भित्री मनबाट मेरो यो राष्ट्रको ऊ छ। त्यसैले तर मलाई विश्वास पनि छ नेपाली जनताहरू अब के भन्ने मा जागरुक पनि भएको छ यस्तो विषयमा। त्यसैले मलाई चाहिँ नि म नेगेटिभ मात्रै सोचेर बस्या होइन, अप्टिमिस्ट पनि हुँ। बेसै हुन्छ, तर सबैको प्रयासले जस्तो लाग्छ मलाई।
राज संस्थाको पुनर्जीवनका निम्ति,
नो, राष्ट्रकै निम्ति, राष्ट्रकै निम्ति
राष्ट्रका निम्ति राज संस्थालाई पुनर्जीवन दिने सबैभन्दा राम्रो हुन्छ राष्ट्रका निम्ति।
होइन, राष्ट्रको निम्ति, राष्ट्रका निम्ति।
एकपटक यस्तो यस्तो अन्तिम र एउटा एकपटक यस्तो तेजिलो समय लिएर यो देशलाई वास्तवमा एउटा शान्त जुन अवस्था थियो त्यसमा पुर्याउन सक्छु भन्ने आँट पनि छ अझै तपाईँसँग, होइन?
तपाईँहरू जस्तोको सहयोग भनेदेखि डेफिनेटली आर्ट्स छ। सर्वसाधारण सबैको दाजुभाइहरूको सहयोग त चाहियो। होस्टेमा हैँसे कसैले त गर्नु पर्यो, मिडियाको पनि हुनुपर्छ, बुझिदिनु पर्यो तपाईँहरूले। अनि किन आँट्नु हुने? आफ्नो निम्ति गरे होइन, राष्ट्रको निम्ति गरे हो।
यही देशको निम्ति गरे। यो देशै छैन भने तपाईँ हामी कहाँ हुन्छ? नेपाली भएर बाँच्नु त सक्नु पर्यो नेपालैमा, त्यो भने हो।
अहिले यो देशसँग आफ्नो राष्ट्रिय पोसाक छैन, यो यहाँले थाहा पाइसक्नु भएको होला। मन्त्री परिषदले यो निर्णय गरिसकेको छ, दौरा सुरुवाल मात्रै राष्ट्रिय पोसाक होइन, सबै पोसाक राष्ट्रिय भनेर। देशका अरू राष्ट्रिय निशानीहरू पनि हराउँदै गएका छन्। यो राष्ट्रियता पछिल्लो समयमा यसरी अझ फराकिलो बन्दै गएको हो कि यो कमजोर हुँदै गएको हो?
सबभन्दा पहिले त राष्ट्रियता भन्ने कुरा लुगामा मात्रै त भर पर्दैन। उहाँले त्यो भने पनि मनमा हुनुपर्छ राष्ट्रियता। राष्ट्रको माया त यहाँभित्र हुनु पर्यो। यो देखावटी उसमा त हुनु नहुने हो, त्यो त साँच्चीकै राष्ट्रियता हुन्न। मनमा छ कि छैन, आफैले देशलाई पहिले राखिकन आफू पछि राख्नु सक्ने खुबी छ कि छैन प्रत्येक नेपालीमा। स्वाभिमान भन्ने तपाईँले चलाउनुहुन्छ एउटा प्रोग्राम,
हजुर, हेर्नुहुन्छ बेला बेलामा।
obviously the word is very attractive, that's why. तर what does that mean? त्यसैले त्यो स्वाभिमान हुनु पनि you need some moral strength पनि चाहिन्छ।
भनेको पछिल्लो समय के मान्छेको मनबाट राष्ट्रियता हराउँदै गएको छ?
हराउँदै गएको छ होइन कि हराओस् भनेर केही न केही भइराखेको छ जस्तो लागिराखेको छ। त्यो फेरि फिर्ता ल्याउनु परेको छ। हाम्रो आफ्नो मान्यता, मूल्य, मान्यता यस्ता कुराहरू बिर्सिनु त गएको छैन। अब त्यो भन्दैमा म ओल्ड फेसन भए भन्नु खोज्या होइन। अहिलेको समयलाई सुहाउँदो पनि हुन सक्छ, त्यही कुरा भन्नु खोज्या हो मैले। अब त्यो प्र्याक्टिकली कसरी हुन्छ भने यो त अलिकति रिसर्च गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ, अलि विचार गर्नुपर्छ। सबै कुरा जुन पुरानो थियो त्यो राम्रै छैन भन्नु त्यो पनि एउटा एक्सट्रिम। सबै कुरा नयाँ नराम्रो छ भन्नु पनि त्यो पनि अर्को एक्सट्रिम।
एक्सट्रिम, अतिवाद।
त्यो त हुँदै हुन्न, त्यो चाहिँ नि होइन। मोडरेसनमा पनि तपाईँले लाइफैमा एभ्रिथिङ इन मोडरेसन गयो भने तपाईँको स्वास्थ्य पनि ठिक हुन्छ,